जुनकिरी जस्तै चम्किली र हँसिली सुमना भर्खरै बिहे गरेर प्रवीणको घरमा भित्रिएकी थिइन्। सुमना, जसको जिब्रो मासुका विभिन्न परिकार र कहिलेकाहीँ हल्का पेय पदार्थमा पनि रमाउने गर्थ्यो, उनको लागि माइती एउटा स्वतन्त्र आकाश थियो। तर उनको कर्मघर अर्थात् प्रवीणको घर बाहिरबाट जति शान्त र सुन्दर देखिन्थ्यो, भित्र त्यति नै रहस्यमय थियो। सासू मनमाया बाहिर समाजमा अत्यन्तै सभ्य, शालीन र धर्मकर्ममा विश्वास राख्ने महिलाको छवि बनेकी थिइन्। तर उनको भित्री पाटो भने अनौठो थियो। उनको मनमा आफ्नो सम्पत्तिको घमण्ड र बुहारीप्रति ईर्ष्याको भावनाले जरा गाडेको थियो। सुरुमा केही हप्ता सुमनाले घरको सामान्य सादा जीवनशैलीमा घुलमिल गर्ने प्रयास गरिन्, तर उनलाई केही कुरा खट्किरहेको थियो। सासू मनमाया प्राय दिउँसो खाना खाएपछि आफ्नो कोठामा पस्थिन् र साँझ अबेरसम्म बाहिर निस्किँदैनथिन्। कसैले बोलाउन गए अलिकति आराम गर्दैछु, जब गर्दैछु भन्ने जवाफ आउँथ्यो। मनमायाले सुमनालाई सधैँ हेप्ने र तल्लो स्तरको व्यवहार गर्थिन्। उनलाई लाग्थ्यो, यो बुहारीले मेरो छोरालाई आफ्नो वशमा पारेर मेरो घरको शासन आफ्नो हातमा लिनेछ। एक दिन सुमना दिउँसो आँगनमा लुगा सुकाउँदै थिइन्। अचानक उनले सासूको कोठाको झ्यालबाट हल्का मासु भुटेको जस्तो बास्ना आइरहेको महसुस गरिन्। उनको मन चङ्गा भयो। लो, आज त सासूले केही विशेष पकाउनु भएछ। तर त्यो बास्ना केही बेरमै हरायो। साँझ खाना सामान्य दाल भात र तरकारी बनाउनु पर्यो। सुमनाले सासूलाई सोद्धाखेरि, मासु न सासु, कहाँबाट आउँछ मासु, पैसा न सैसा, के कुरा गरेको यो बुहारीले जस्तो कुरा गरिन्। सुमनालाई मासु खान मन लागेको थियो, तर सासूको डरले उसले केही भन्न सकिन। प्रवीणले पनि आमाको अगाडि बोल्ने आँट गर्दैनथ्यो। यो घटना दोहोरिन थाल्यो। कहिलेकाहीँ दिउँसो, कहिलेकाहीँ राति अबेरसम्म सासूको कोठाबाट मसिनो गरी केही काटेको भुटेको आवाज र मिठो बास्ना आउन थाल्यो। त्यो बास्ना कहिले मासुको हुन्थ्यो, कहिले मसलादार अचारको, त कहिले कुनै कडा पेय पदार्थको जस्तो गन्ध पनि मिसिएको हुन्थ्यो। सुमनाले प्रवीणलाई यो कुरा भनिन्, तर प्रवीणले त आमाले यस्तो केही गर्नुहुन्न, तिम्रो भ्रम होला भनेर टारिदिए। प्रवीण आमाको भक्त थिए र आमाले गल्ती गर्न सक्छिन् भन्ने कल्पना पनि गर्न सक्दैनथियो। सुमनालाई प्रवीणको व्यवहारले झनै निराश बनायो। सुमनाको शङ्का झन गहिरिँदै गयो। सासूको व्यवहार पनि अनौठो थियो। कोठाबाट निस्किँदा कहिले उनको आँखा रातो भएको हुन्थ्यो, कहिले बोली लडबडाएको जस्तो हुन्थ्यो, तर उनी तुरुन्तै आफूलाई सम्हालिहाल्थिन्। एक दिन सुमनाले सासूको दराजमा केही गहना देखिन्, जुन उनले पहिले कहिले देखेकी थिएनन्। ती गहनाहरू एकदमै महँगा र आकर्षक थिए। उनलाई लाग्यो, सासूले यी गहनाहरू कहाँबाट ल्याउनुभयो, यसबारे प्रवीणलाई सोध्नुपर्छ। उनले प्रवीणलाई गहनाको बारेमा सोधिन्, तर प्रवीणले वास्तै गरेन। सुमनालाई लाग्यो, यो घरमा उसको कुनै मूल्य नै छैन। एक शनिबार प्रवीण आफ्नो कामको विशेषले 2 दिनका लागि बाहिर गएका थिए। दिउँसो खाना खाएपछि मनमाया मन्दिर जान्छु भनेर एउटा ठुलो पुरानो झोला बोकेर निस्किन्। उनको हिँडाइ अलि असन्तुलन थियो। सुमनालाई उनको झोला र व्यवहार देखेर शङ्का लाग्यो। मनमाया मन्दिर जान्छु भनेर निस्केको केही समयपछि सुमनाले गाउँलेहरूलाई सासू जुवा खेल्ने ठाउँतिर गएको खबर पाइन्। सुमनालाई रिस उठ्यो। उसले सोचिन्, यो सासूले मलाई कति ढाँट्नुहुन्छ, अब म यसको रहस्य खोलेरै छोड्छु। सासू निस्केको केही बेरपछि सुमनाले उनको कोठामा पस्ने आँट गरिन्। कोठा बाहिरबाट सामान्य रूपमा लगाएको थियो। भित्र बसेर उनले चारैतिर नजर डुलाइन्। कोठा त सफा नै थियो, तर खाटमुनि एउटा पुरानो काठको बाकस देखिन्, जसमा सानो ताल्चा लगाइएको थियो। उनले यताउता हेर्दा सिरानी मुनि एउटा सानो साँचो भेटिन्। काप्दै गरेका हातले उनले बाकस खोलिन्। भित्रको दृश्य देखेर सुमनाको सास नै रोकियो। बाकसभित्र प्लास्टिकमा बेरेर राखिएको सुकुटी, भुटेको मासु अनि केही अचारका बट्टा र रक्सीका आधा खाली भएका बोतलहरू पो थिए। एउटा सानो ग्लास र केही प्लेटहरू पनि थिए। त्यही गन्ध जुन उनले बेला बेलामा सुँघ्ने गर्थिन्, त्यो यही बाकसबाट आएको जस्तै थियो। तर त्यहाँ एउटा रातो डायरी पनि थियो जुन मनमायाले लेखेकी थिइन्। हे भगवान, सासू त लुकेर मासु र रक्सी पो खानु हुँदो रहेछ, अनि बाहिर चाहिँ यति ठुलो साधु। सुनमायालाई रिस पनि उठ्यो, अचम्म पनि लाग्यो। उनले डायरी खोल्न आँट गरिन्। डायरीमा मनमायाले आफ्नो जीवनका रहस्यहरू लेखेकी थिइन्। त्यसमा उनको जुवा खेल्ने लत, रक्सी र मासु खाने बानीका बारेमा मात्र नभएर उनले प्रवीणका बुवाबाट पाएको सम्पत्ति लुकाएर राखेको कुरा पनि लेखेकी थिइन्। उनले त्यो सम्पत्ति प्रवीणलाई दिन चाहेकी थिएनन्, किनकि उनलाई सुमना आएपछि त्यो सम्पत्ति उसले नै खोज्छे भन्ने डर थियो। डायरीमा सुमनाको चरित्र हत्या गर्ने कुराहरू पनि लेखिएका थिए, जसले सुमनालाई झन क्रोधित बनायो। त्यही बेला बाहिर कसैको खोकीको आवाज आयो। सुमना हडबडमा सबै कुरा जस्ताको तस्तै राखेर तालचा लगाएर चाँचो सिरानी मुनि राखेर आफ्नो कोठातिर भागी। तर उनले त्यो रातो डायरी भने आफूसँगै लिएर गइन्। साँझ मनमाया मन्दिरबाट फर्किन्। उनको अनुहार थकित र अलिकति फुलेको जस्तो देखिन्थ्यो। सुमनाले केही नभनी सामान्य व्यवहार गरिन्, तर उनको मनमा सासूको रहस्य थाहा पाएको कुराले हलचल मच्काइरहेको थियो। सुमनाले मनमा नै सोचिन्, अब म यो सासूलाई छोड्दिन, यसको घमण्ड त तोडेरै छोड्छु। भोलिपल्ट प्रवीण घर फर्किने दिन सुमनाले एउटा योजना बनाई। जब मनमाया आफ्नो कोठामा पसिन्, सुमनाले प्रवीणलाई फोन गरेर छिटो घर आउन भनिन्। प्रवीण घर आइपुग्दा सुमनाले उनलाई सबै कुरा बताइन्, तर डायरीको कुरा भने लुकाइन्। उनले सासूको कोठामा जान आग्रह गरिन्। प्रवीण सुरुमा हच्किए, तर सुमनाको जिद्दी र आँखामा देखिएको सत्यताले उनलाई जान बाध्य बनायो। सुमनाले प्रवीणलाई भनिन्, आज तिमीले आमालाई रोज्छौ कि मलाई, फैसला गर्नु। प्रवीणले सुमनाको कुरामा होमा हो मिलाएर उनीहरू बिस्तारै सासूको कोठाको ढोकासम्म पुगे। भित्रबाट हल्का घुर्ने आवाज र रक्सीको कडा गन्ध आइरहेको थियो। प्रवीणले बिस्तारै ढोका धकेले। भित्रको दृश्यले प्रवीणलाई स्तब्ध बनायो। मनमाया खाटमा अर्ध बेहोसीको अवस्थामा लडिरहेकी थिइन्। उनको छेउमा रक्सीको ग्लास लडेको थियो र भुइँमा केही मासुका टुक्राहरू छरिएका थिए। कोठा रक्सी र मासुको गन्धले भरिएको थियो। आमा! प्रवीण चिच्यायो। मनमाया झसङ्ग भइन्। आफ्नो छोरा र बुहारीलाई कोठामा देखेर उनी आत्तिन्। उनको नसाले त छोडेको जस्तै भयो, तैपनि बोली लरबराइरहेको थियो। तिमीहरू यहाँ के गर्दैछौ? मेरो कोठामा किन पसेको? उनले रिसाउँदै भन्न खोजिन्, तर आवाज लडबडाइरहेको थियो। प्रवीणको आँखामा आँसु भरियो। आमा, यो के हो? तपाईँ यो के गर्दै हुनुहुन्छ? हामीलाई ढाँटेर, लुकेर। कति धेरै विश्वास गर्थे, अरूले कति के के भन्थे, तर मैले कहिले विश्वास गरिनँ। तपाईँको पक्षमा कति बोले, तर तपाईँ। मनमाया केही बोल्न सकिनन्। उनको अनुहारमा लाज, डर र पीडाको भाव एकैसाथ देखियो। लामो मौनतापछि जब उनको नसा अलिक कम भयो, उनले रुँदै भन्न थालिन्, मलाई माफ गरिदेऊ छोरा बुहारी, मैले तिमीहरूलाई धेरै दुःख दिएँ। प्रवीणले आमालाई मनोचिकित्सक कहाँ लैजाने निर्णय गरे, तर सुमनाले उनलाई रोकिन्। उनले प्रवीणलाई भनिन्, पहिले म सासूसँग कुरा गर्न चाहन्छु। प्रवीणले सुमनाको कुरा मान्यो। त्यस रात सुमनाले मनमायालाई त्यो रातो डायरी देखाइन्। डायरी देखेर मनमाया छाँगाबाट खसे जस्तै भइन्। उनले सुमनालाई डायरी चोरेको आरोप लगाइन् र उनीहरू बीच ठूलो झगडा भयो। सुमनाले मनमायालाई उनको लोभ, घमण्ड र सम्पत्तिको बारेमा थाहा भएको कुरा पनि बताइन्। सुमनाले डायरीमा लेखिएको तितो कुराहरू पढेर सुनाइन्, जसले मनमायालाई झनै कमजोर बनायो। तपाईँलाई डर छ होइन? म यो घरको सम्पत्ति लिन्छु होइन? सुमनाले सोधिन्। तर मलाई तपाईँको सम्पत्तिमा कुनै पनि लोभ छैन।
म त यो घरमा खुसी र शान्ति चाहन्छु, तर तपाईँले मलाई कहिले आफ्नो परिवारको सदस्यको रूपमा स्वीकार गर्नु भएन। मलाई सधैँ हेप्नुभयो र मेरो अपमान गर्नुभयो। मनमायालाई आफ्नो गल्तीको महसुस भयो। उनले सुमनासँग माफी मागिन्, तर सुमनाले माफ गर्न मानिनन्। उनले मनमायालाई भनिन्, तपाईँले मलाई गरेको अपमानको बदला म लिएरै छोड्छु। अब तपाईँले मेरो दास बनेर बस्नुपर्छ। मनमायालाई आफ्नो घमण्डको फल भोग्नु पर्ने भयो। सुमनाले उनलाई घरको काम गर्न लगाइन्, तल्लो स्तरको व्यवहार गराइन् र उनको सम्पत्तिको बारेमा सधैँ धम्की दिइरहिन्। मनमायाको जीवन नर्क बन्यो। तर कथा यहीँ टुङ्गिँदैन है। केही दिनपछि गाउँमा एकजना ज्योतिषी आए। मनमायाले उनलाई आफ्नो भविष्य हेराउन लगाइन्। ज्योतिषीले उनको कुण्डली हेरेर एउटा डरलाग्दो भविष्यवाणी गरे। तपाईँको परिवारमा कसैले ठूलो षड्यन्त्र गर्दैछ, जसले तपाईँको ज्यान पनि लिन सक्छ। मनमाया डराएर सुमनालाई शङ्का गर्न थालिन्। उनलाई लाग्यो सुमनाले नै उनको सम्पत्तिको लागि षड्यन्त्र गरिरहेकी छे र मलाई मार्न खोज्दैछे। उनले प्रवीणलाई यो कुरा बताइन्, तर प्रवीणले विश्वास गरेन। प्रवीण सुमनाको मायामा अन्धो थियो। एक रात मनमायाको कोठामा आगो लाग्यो। गाउँलेहरूले आएर आगो निभाए, तर मनमायाको ज्यान भने बच्न सकेन। प्रहरीले अनुसन्धान गर्दा थाहा भयो कि त्यो आगो कसैले लगाएको थियो। सबैको शङ्का सुमनातिर गयो, किनकि उसले नै मनमायाको रहस्य खोलेकी थिइन् र सम्पत्तिको बारेमा पनि थाहा पाएकी थिइन्। प्रहरीले सुमनालाई पक्राउ गर्यो। अदालतमा सुनवाई हुँदा सुमनाले आफ्नो बचावमा भनिन्, मैले मनमायालाई मारेको होइन, मैले त उनलाई आफ्नो गल्तीको महसुस गराउन खोजेकी थिएँ, तर मलाई थाहा थिएन कि यसको नतिजा यस्तो हुन्छ। अदालतले परिस्थितिलाई ध्यानमा राखेर फैसला सुनायो। सुमनालाई मनमायाको हत्याको आरोपमा सफाई दियो, तर उनलाई मनमायालाई दुर्व्यवहार गरेको आरोपमा केही वर्ष जेल सजाय सुनाइयो। प्रवीणलाई पनि आमाको मृत्युको शोक र श्रीमतीको जेल सजायले पिरोल्यो। यो कथाले देखाउँछ कि घमण्ड, लोभ र बदलाको भावनाले परिवारलाई कसरी विनाश गर्न सक्छ र यसबाट बच्नको लागि धैर्य, समझदारी र प्रेमको आवश्यकता हुन्छ।